नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेरै पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। संघीय संसदको चौथो अधिवेशन आजबाट सकियो। सहमति नजोड्दा मिडिया र नागरिकता विधेयक पारित हुन सकेन। प्रधानमन्त्री केपी ओलीले बिहिबार संघीय संसदको दुवै सदनमा गर्ने भनिएको सम्बोधन स्थगित। संविधान दिवसको अवसरमा देशवासीका नाममा सम्बोधन गर्ने तय। नेकपा सचिवालयको बिहिबारका लागि तय गरिएको बैठक स्थगित। प्रधानमन्त्री केपी ओलीको व्यस्तता र अर्का अध्यक्ष पुष्पकमल दाहाल अस्वस्थ रहेकाले स्थगित गरिएको जानकारी। संविधान दिवस मनाउने निर्णय गरेको प्रदेश 2 सरकार पूर्व निर्णयबाट पछि हट्यो। राजपाले बहिष्कार गर्ने तथा समाजवादी पार्टीले समर्थन र विरोध दुवै नगर्ने। दशैं तिहारसम्म संविधान संशोधनको प्रतिबद्धता नजनाए सरकारबाट बाहिरिने समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको भनाई। माग पूरा नभए आन्दोलनमा जाने चेतावनी। नेपालको संविधान विश्वकै अनुपम दस्तावेज भएको नेकपाका वरिष्ठ नेता माधव नेपालको दावी। संविधान कार्यान्वयनमा इमान्दार भएर लाग्न आग्रह। प्रधानमन्त्री केपी ओलीद्वारा बालुवाटारमा प्रधानमन्त्री निवासका लागि दुईवटा भवनको शिलान्यास। आधुनिक प्रविधि सम्पन्न भवन निर्माण गरिने। बाह्य दबाव पर्न नदिन संघीय संसद भवन सरकारले आफ्नै लगानीमा बनाउन लागेको प्रधानमन्त्रीको भनाई। अनावश्यक टीका टिप्पणी नगर्न आग्रह। लगातारको वर्षाका कारण बाँकेका विभिन्न स्थान डुबानमा। खजुरा गाउँपालिका 7 का 48 र जानकी गाउँपालिकाका 16 गरी 64 घर परिवार विस्थापित। भूमि सम्बन्धी आठौं संशोधन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 र राहदानी विधेयक 2075 पनि स्वीकृत। भूमाफियालाई उकास्ने र सार्वजनिक जग्गा मास्ने गरी भूमि सम्बन्धी आठौं संशोधन विधेयक अघि सारेको विपक्षीको आरोप। भूमिहीन सुकुम्बासीको समस्या सम्बोधन गर्ने गरी विधेयक ल्याइएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालद्वारा स्पष्ट। तत्काल विदेशमा रहेका नेपालीका लागि उपनिर्वाचनमा मताधिकारको व्यवस्था गर्न नसकिने निर्वाचन आयोगद्वारा जानकारी। विश्वका अन्य देशको प्रक्रिया पनि अध्ययन भइरहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। उपनिर्वाचनमा विद्युतीय मतदानको व्यवस्था नगरेकोमा सांसदहरूद्वारा निर्वाचन आयोगको ध्यानाकर्षण। निष्पक्ष उपनिर्वाचन हुने वातावरण बनाउन सुझाव। उपनिर्वाचनको तयारी तीव्र ढङ्गले भइरहेको निर्वाचन आयोगद्वारा जानकारी। निर्वाचन सम्बन्धी 3वटा कानुन बन्ने क्रममा रहेकाले निर्वाचन सम्बन्धी जटिलता हट्ने आयोगको विश्वास। नेपाल भ्रमण वर्ष 2020 को आधिकारिक वेबसाइट तथा सामाजिक सञ्जालका ह्यान्डलहरू सार्वजनिक। संविधानलाई कमजोर बनाउने काम सरकारबाटै भएको कंग्रेस नेता कृष्णप्रसाद सिटौलाको दावी। संविधानको पक्षमा जनमत सिर्जना गर्न सञ्चारकर्मी पनि लाग्नुपर्ने धारणा। दाङमा एक महिनामा 11 किलोग्राम भन्दा बढी लागु औषधसहित 11 जना पक्राउ। पक्राउ पर्नेमा अधिकांश लागु औषधका भरिया हुने गरेको प्रहरीको भनाई। मुलुकको अर्थतन्त्रबारे हल्का टिप्पणी नगर्न सञ्चार माध्यमलाई अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको आग्रह। अर्थतन्त्रको बुझाइ त्यति सजिलो नभएको भनाई। भारतमा बिक्री गरिएका दाङका 14 वर्षीय बालक विशाल चौधरीको उद्धार। भिनाजु पर्ने काजु चौधरीले आफूलाई हिमाचल प्रदेशको स्याउ बगैँचामा बेचेर बेपत्ता भएको आरोप। महोत्तरीमा एक दर्जन पुल निर्माण अलपत्र, ठेकेदारको लापरवाहीका कारण स्थानीय शास्ति भोग्न बाध्य। विक्रम सम्वत 2046 सालको जनआन्दोलनका कमान्डर स्वर्गीय गणेशमान सिंहको शालिगमा माल्यार्पण। कम्युनिस्टलाई एक ठाउँमा ल्याउन सिंहको महत्त्वपूर्ण भूमिका रहेको स्मरण। सरकारी अस्पतालमा बिहिबार ओपीडी टिकट निशुल्क वितरण, सेवाबाट सर्वसाधारण लाभान्वित। कपिलवस्तुको बुद्ध भूमिमा 22 वर्षीय शिला नाउको मृत्युको घटना शङ्कास्पद। मृतकका पति र सासू विरुद्ध ज्यान मार्ने उद्योग कसुर अन्तर्गत प्रहरीमा किटानी जाहेरी दर्ता। युएईको अबुधाबीमा अलपत्र परेका नेपालीको उद्धार प्रक्रिया सुरु। 250 जना कामदारको उद्धार गरिँदै।
मोरङको दक्षिणी क्षेत्रका किसानहरू सनपाट खेतीबाट मनज्ञ आम्दानी नहुँदा चिन्तित, प्रतिमन 2400मा मात्रै बिक्री। सुनको मूल्य बिस्तारै ओह्रालो लाग्न सुरु, बिहिबार सुन तोलाको 600 रुपैयाँले घटेर 70,700 रुपैयाँमा कारोबार। एनआरसीलाई आसाममा मात्रै सीमित नराखी देशभर लागू गरिने भारतका केन्द्रीय गृहमन्त्री अमित शाहको भनाई, अवैध आप्रवासीलाई देशबाट बाहिर निकालिने घोषणा। अफगानिस्तानमा भएको छुट्टा छुट्टै आक्रमणमा कम्तीमा 50 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। अस्ट्रेलियामा महिनावारी हुँदा महिलाले प्रयोग गर्ने सेनेटरी प्याड उत्पादन गर्ने कम्पनी लिब्राको विज्ञापनमा प्रतिबन्ध नलाग्ने, विज्ञापनले दिन खोजेको सन्देशको समेत प्रशंसा। टी20 सिरिजका लागि राष्ट्रिय क्रिकेट टिमको घोषणा, शरद र बसन्त टिममा परेनन्, दुई नयाँ खेलाडीलाई मौका। टी20 क्रिकेट सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम आगामी बुधबार सिङ्गापुर प्रस्थान गर्दै सिरिज सेप्टेम्बर 27बाट सुरु हुने। युरोपा लिग फुटबलको समूह चरणका खेलहरू बिहिबारबाट सुरु, विभिन्न 12 समूहका 24 खेलहरू हुँदै। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।